साया केही हुँदैन। तिमीले के हेर्ने? यसरी आइलिडलाई तल तानेर यसमा हेऱ्यौ भने एनिमिया देख्न सक्छौ, रोग लागेको छ भने। सेतो भागमा हेऱ्यो भने जन्डिस देख्न सक्छौ। त्यसैले मेरो आँखामा हेरेर त के छ भने नि हेरिदिने, एनिमिया हुन पनि सक्छ, जन्डिस हुन पनि सक्छ, दुवै नहुन पनि सक्छ। एनिमिया रहेछ भने रगत कमी छ, अनार सनार खानु भनेर पठाइदिनु। जन्डिस रहेछ भने जाँड रक्सी खानु भएन, त्यसपछि के गर्ने, मासु रातो मासुहरू नखाने भन्ने पठाइदिने। आदि आदि डक्टर त भइहाल्यौ तिमीहरू। ल मेवा उखु खाने भन्ने पठाउने हो। ल ल यो जुन स्क्लेरा देखिएको स्क्लेराको माथि है, स्क्लेरा पुरैको माथि होइन, जहिले पनि दिमागमा राख, तिमीले अगाडिबाट हेर्दा जुन स्क्लेरा देखिन्छ नि हो त्यतिको माथि बल्बर कन्जङ्टाइभा हुन्छ भने आइलिडको भित्र चाहिँ पाल्पेब्रल कन्जङ्टाइभा हुन्छ। पाल्पेब्रल कन्जङ्टाइभाबाट कस्तो छ कलर? पाल्पेब्रल कन्जङ्टाइभा कलर छैन, त्यसैले भित्रको यो रातो देखेको तिमीले। ल हेर, यो रातो छ। बल्बर कन्जङ्टाइभा कलर छैन, त्यसैले भित्रको यो सेतो छ। यो सेतो देखियो, यो रातो देखियो भने ठिक छ। यदि यो सेतोको साटो पहेँलो पहेँलो देखियो भने जन्डिस, यो रातोको साटो अलि सेतो सेतो देखियो भने प्यालर। प्यालर भनेकै अर्को भाषामा एनेमिया हो के। ल अब क्वेसनमा जाऊ। The enzyme present in tear is, आँसुमा कुन इन्जाइम हुन्छ? आँसुमा लाइसोजाइम इन्जाइम हुन्छ। किन लाइसोजाइम हुन्छ भन्दा अब ध्यान देऊ त, हुन्छ म एकछिनमा एक्सप्लेन गर्छु। अब यसको एन्सर भन, tear is isotonic to plasma, प्लाज्मासँग isotonic हुन्छ भनिदिइसक्यो। That means it is also isotonic to sodium क्लोराइडको कति पर्सेन्ट सोलुसनसँग भनेर सोध्यो भने तिमीले जहिले पनि भन्ने सोडियम क्लोराइडको 0.9% सोलुसन, जसलाई हामी नर्मल सलाइन भन्छौँ। हस्पिटलमा गएपछि चढाउने भनेको नर्मल्ली यही हो है, यसमा टिक्ला र हिँड्दिने। ल ल हेर त अब आँसु कसरी बन्छ? आँसु बन्नको लागि के छ? ल्याक्रिमल एपारेटस छ भनेपछि आँसु बनाउने ग्ल्यान्डको नाम ल्याक्रिमल ग्ल्यान्ड अथवा टियर ग्ल्यान्ड भयो। यो स्वेट ग्ल्यान्ड मोडिफाई भएर बनेको हुन्छ। कहाँ छ हेर त, फोटोमा हेरेर भन मलाई। यो यहाँ छ भनेपछि यो कहाँनिर छ भन्यो भने कसरी भन्ने? माथि छ त्यसैले सुपेरियर, अलिक कानतिर छ त्यसैले ल्याटरल। भनेपछि यो कुन भागमा रहेछ? सुपेरो ल्याटरल एस्पेक्ट अफ ब्याक्टेरियाहरूलाई इन्फेक्सन हुन नदिन लाइसोजाइमले हेल्प गर्ने है त। अब यहाँबाट आँसु बन्यो, ल हेरे आँसु, अनि यसरी आँखामा आयो। आँखामा आएपछि अनि यो कसको बाहिर बस्छ? यो स्क्लेराको बाहिर, कन्जङ्टाइभाको बाहिर बस्छ, आइरिस र पिपलको बाहिर, कर्नियाको बाहिर बस्छ। भनेपछि यो कर्निया र कन्जङ्टाइभाको बाहिर बस्छ। त्यसैले ब्याक्टेरियाहरू सुरुमा आयो भने आँसुले भेट्छ कि, अनि त्यो लाइसोजाइमले यसलाई मारिदिन्छ हो। मार्न सकेन भने अनि कर्नियालाई कन्जङ्टाइभालाई अट्याक गर्छ। कर्नियालाई गर्यो भने कन्जङ्टिभाइटिस, सरी कन्जङ्टाइभालाई गर्यो भने कन्जङ्टिभाइटिस, कर्नियालाई गर्यो भने केराटाइटिस। अनि यो आँसु यसरी बस्दिरहेको हुन्छ क्या, त्यही भने आँखाको चारैतिर। धेरै भयो भने अनि यो के गर्छ? इभ्यापोरेट भएर जान्छ, घामले सुकाइदिन्छ। अनि बाँकी चाहिँ यताबाट यसरी लगेर चाहिँ नाकतिर आउँछ कि, यसरी नाकतिर आउँछ अनि नाकबाट झर्छ। यतै एब्जर्ब हुन्छ। कहिलेकाहीँ धेरै तिमी रोयौ भने आँखाबाट त आउँछ यसरी, कहिले नाकबाट पनि आउँछ है। भनेपछि यसको एन्सर भन, अनि बुझ्यो कि बुझेन थाहा भइहाल्छ मलाई। Tear from eye is drained into, मैले एकदम फास्ट पढाउनु परिरहेको छ है, सक्न छ नि त त्यो भएर है। अहिलेसम्म आइसकिन पर्ने हो, मैले अझ बिस्तारै पढायो। ल, tear from eye is drained into, यो आइओमा सोधेको क्वेसन कति सजिलो सोध्दो रहेछ हेर त। त्यही भएर गाह्रो गाह्रो पढ्ने होइन कि, बेसिक कुरा कन्सेप्ट क्लियर हुनुपर्छ, कुरो बुझियो। यो फोटो हेऱ्यौ तिमीलाई थाहा भइसक्यो, तिम्रो दिमागमा बस्यो। अब आँसु यहाँ बन्छ, यसरी आएर नाकबाट झर्दो रहेछ। अलि धेरै जान्न मन लाग्यो भने यो डक्टको नाम के हो भनेर सोधिदिन्छ कि, कति सजिलो। नाकमा झर्छ, बनाउने ल्याक्रिमल ग्ल्यान्ड भन्छ, के भयो त डक्टको नाम? न्याजो ल्याक्रिमल डक्ट। सकियो कुरा। ल हामीले एक्सेसरी स्ट्रक्चर अफ I पढेर सकायौँ। अब हामी मेन त्यो गुच्चा छ नि अघिको हिँडेको, लुखुर लुखुर हिँडेको डल्लो हो, त्यो डल्लोलाई पढ्छौँ। त्यो डल्लोमा तिनवटा लेयर हुन्छ, म सर र एकचोटि बनाइदिन्छु, यसको एन्सरतिर नजाऊ है अहिले, दिमाग खराब नगर। यो आइबललाई मैले यसरी बनाएँ भने यो तिनवटा लेयरमा हामी यसलाई डिभाइड गर्छौँ। ल हेर, यो बाहिरको लेयर, यो भित्रको लेयर बिचको, अनि यो चाहिँ भित्रको लेयर हो। यति तिनवटा लेयर पढ्ने हो।
हामीले है। पहिला बाहिरको लेयर पढौँ जुन कम्प्लिट छ। हेर त, यो बाहिरको लेयरको 6 भागको अगाडिको एक भाग कर्निया हो, पछाडिको 5 भाग स्क्लेरा हो। ल, यही कुरा गरौँ। अब यो सबैभन्दा बाहिरको लेयरलाई तिमीले भन्ने फर्स्ट लेयर हो नि त, यो त ट्युनिका फाइब्रोसा भन्ने। This is the complete coat, किनभने अगाडिदेखि पछाडिसम्म पुरै छ। यसमा दुईटा चिज पर्छ, कर्निया र स्क्लेरा। कर्नियालाई तिमीले देख्दैनौ किनभने ट्रान्सप्यारेन्ट हुन्छ, स्क्लेरालाई तिमीले व्हाइट देख्छौ किनभने यो डेन्स फाइब्रस कनेक्टिभ टिस्यु हो, एकदम धेरै फाइबर हुन्छ। कर्नियामा पनि अलिअलि फाइबर हुन्छ, त्यसैले यसलाई ट्युनिका फाइब्रोसा भनेको हो के है। ल, ट्युनिका भनेको coat. Maximum power of refraction केमा हुन्छ भनेर सोध्छ। अब ध्यान देऊ, लाइट कसरी पास हुन्छ भन्दा लाइट पहिला यसरी आउँछ अनि यहाँनिर कर्निया अनि यहाँनिर कन्जङ्टाइभा हुन्छ नि त, अलिकति त यति त कन्जङ्टाइभा हुन्छ यहाँ, खै त म हरियोले बनाउँछु, यति त कन्जङ्टाइभा हुन्छ। यही कन्जङ्टाइभा यसरी फैलेर आइलिडको भित्र पनि जाने हो, हो यो आइलिड हो मान, अनि यो आइल्यासेस हो। तिम्रो आँखा अहिले खुल्ला छ, बन्द भयो भने यो दुइटै आइलिड नजिक आउँछन्। अब लाइट यसरी आयो, लाइट यहाँबाट आयो, अनि यहाँनिर तिमीले बुझ्न पर्ने कुरा भनेको चाहिँ यहाँनिर त आँसु हुन्छ तिम्रो, यो कर्निया र कन्जङ्टाइभाको बाहिर त्यसरी आँसु बसेको हुन्छ प्रोटेक्सनको लागि। अब लाइट पहिला कहाँ ठोकियो? आँसुमा। त्यसैले तिम्रो आँखा रसिलो देखिन्छ नि, आँसु हुन्छ क्या, आँसु भएन भने सुक्खा हुन्छ आँखा। अब यो तिम्रो आँसुमा ठोकियो, त्यहाँबाट कर्नियामा ठोकियो। कर्नियामा म्याक्सिमम बेन्डिङ हुन्छ, जसलाई हामी रिफ्र्याक्सन भन्छौँ। अनि यो भित्र पुग्यो, यहाँनिर फ्लुइड हुन्छ, एक्वेस फ्लुइड, कर्नियाको ठ्याक्कै भित्र एक्वेस फ्लुइड हुन्छ। अनि यो यहाँबाट भित्र पुग्छ। अनि यो अब ध्यान दिऊ है, यो सिलियरी बडीले यसरी झुन्डाएर राखेको हुन्छ एउटा स्ट्रक्चरलाई। यो सिलियरी बडीमा यस्तो तुन्द्रुङ्ग झुन्डेको चिज हुन्छ, सस्पेन्सरी लिगामेन्ट, जसले लेन्सलाई सस्पेन्ड गरेर राखेको हुन्छ। अब राम्रोसँग ध्यान दिउ त, लेन्स त हेर त ट्याक्कको बिचमा आयो कि, यो लेन्सभन्दा अगाडिको स्ट्रक्चर चाहिँ सबै एन्टेरियर पार्ट भयो आँखाको, लेन्सभन्दा पछाडिको सबै पोस्टेरियर पार्ट भयो आँखाको। अब हेर त, लेन्सभन्दा अगाडि अनि कर्नियाभन्दा पछाडि यहाँनिर एक्वेस फ्लुइड हुँदो रहेछ यतिभरि पुरै। लेन्सभन्दा भित्र के हुँदो रहेछ? भित्रतिर भिट्रियस हुँदो रहेछ। बाहिरतिर एक्वेस, लेन्सभन्दा बाहिर एक्वेस, भित्र भिट्रियस। अब के भयो? लाइट आउँदैछ, हेर त, लाइट पहिला टियरमा ठोकियो, टियरबाट कर्नियामा म्याक्सिमम बेन्डिङ भयो, अनि यसरी अझै अगाडि गएको थियो, आइरिसको बिचबाट छिर्यो, आइरिसको बिचको प्वाललाई भने पिपिल, पिपिलबाट छिर्यो, अनि लेन्समा गएर फेरि बेन्डिङ भयो, अनि फेरि भित्र जेल हुँदै भित्र यो सेतो लेयरमा गएर ठोकियो। यो यहाँनिर मैले फोटोमा बनाएको सेतो लेयर त के हो? रेटिना हो। अनि रेटिनाको यो लाइट एकदम धेरै ट्याक ट्याक ठोकिँदा ठोकिँदा खाल्टो पर्छ कि एकदमै रेटिनामा यस्तो खाल्टो जस्तो हुन्छ। यो खाल्टो पर्ने ठाउँलाई हामी फोबिया भन्छौँ। पछि आउँछ कुरा, अहिले सम्झिने मात्र। सेन्टरमा हुन्छ, त्यसैले यसलाई भनौँ फोबिया सेन्ट्रालिस। अनि यो सेन्टर, सिफर सेन्टरमा कोन मात्र हुन्छ भनेर सम्झिने। मैले भन्थेँ नि अघि आँखामा रड्स एन्ड कोन हुन्छ, तर यो सेन्टरमा चाहिँ कोन मात्र हुन्छ भनेर सम्झिने है। अनि कोन मात्र जो छ, कोनले के देख्छ? क्लियर देख्छ भिजन भनेर सम्झिने। क्लियर भन्नुको मतलब एकदम एचडी क्वालिटीमा देख्छ, मतलब भिजुअल एक्विटी भन्छौँ क्या हाम्रो भाषामा। भिजुअल एक्विटी म्याक्सिमम कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने तिमीले के भनिदिन्छौ? सिधै भिजुअल एक्विटी म्याक्सिमम भन्नु मतलब क्लियर, सिफर क्लियर भन्छ सिफर कोन, सिफर कोन भन्छ सिफर सेन्टर, कुन सेन्टर? फोबिया सेन्ट्रालिस भनिदिन्छौ कि यसरी है। बुझिरहेको छौ कि छैनौ? मैले पढा त पढाइरहेको छु, मैले क्वेसन कसरी डिल गर्ने भन्ने मात्र सिकाइरहेको छु कि। यसरी सम्झिने हो भने टक टक एन्सर टिक लाउने हो। क्लियर छ यहाँसम्म? ल क्लियर छ, बुझेछ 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 बुझेछ। हल्का कम्प्याक्ट कोर्स, हजुर हल्का कम्प्याक्ट नै छ। यस्तो हो नि त, तिमीहरू भर्खरै 12 पढेर आएको, 12को लागि हामी धेरै टाइम दिँदैनौँ कि, 11 चाहिँ बरु अलिअलि बढी टाइम दिन्छ। 12को त अनि 2 महिनामा, तिमीहरूको 2 महिना पनि छैन एक्जाम हुनलाई, अनि छिटो छिटो पढ्नु पऱ्यो नि त, भ्याउनु पऱ्यो। ल यसको एन्सर भन मलाई। क्वेसन जति यहाँ भएको क्वेसन जसले सबै मिलाउँछ नि त्यसको नाम निक्लिन्छ, ढुक्क भयो हुन्छ। Maximum power of refraction question सोध्ने हो तिमीलाई, एक्सप्लेन गर्न सोध्दैन, क्वेसन सोध्ने हो, टक्क टिक लाउने तरिका सिक्ने हो। Maximum power of refraction cornea. तिम्रो टोटल स्क्लेरामा हुँदैन, स्क्लेरा ओप्याक छ, यहाँबाट लाइटै छिर्दैन। लेन्समा नि हुन्छ, रेटिनामा त लाइट फाइनल्ली पुग्ने हो। अनि यही रेटिनामा भएको रड्स र कोनले त्यो लाइटलाई कन्भर्ट गरिदिने हो केमा? नर्भ इम्पल्समा। अनि यो ब्रेनमा जान्छ, इन्टरप्रेट हुन्छ हो। भनेपछि लाइट बेन्डिङ हुने ठाउँ दुईटा, कर्निया र लेन्स। टोटल तिम्रो आँखाको पावर कति हुन्छ भने 60 डायोप्टर हुन्छ। त्यो मध्ये 40 टु 45 कर्नियाको हुन्छ, बच्यो कति? 15देखि 20, यो चाहिँ लेन्सको हुन्छ है। तिमीलाई आँखा देख्नलाई लेन्स भन्दा बढी इम्पोर्टेन्ट के रहेछ? कर्निया रहेछ। अनि अब यसरी सोच, लाइट फाइनल्ली कहाँ पुग्यो? रेटिनामा। जुन जुन बाटो लाइट गयो नि, त्यो सबै ट्रान्सप्यारेन्ट स्ट्रक्चर हुन्छन्, त्यो सबै ट्रान्सप्यारेन्ट अनि अभास्कुलर स्ट्रक्चर हुन्, किनभने लाइट जाँदा चाहिँ बिट्टामा ब्लड भेसल आउनु पनि भएन, अनि लाइट जानलाई ट्रान्सप्यारेन्ट चाहियो। अब म यो कुरा फेरि एक्सप्लेन गर्छु। अब कुरा गरौँ स्क्लेरा भनेको के अनि कर्निया भनेको के। ल हेर, सजिलो छ।